व्यक्ति हर्क साम्पाङलाई मात्र होइन, उहाँ चाहिँ एउटा संस्था हुनुहुन्छ होइन, बालेनजी एउटा संस्था हुनुहुन्छ, त्यसै गरिकन जेनजी अर्को एउटा संस्था छ। म उहाँहरू सबै जो आफूलाई वैकल्पिक शक्ति भन्नुहुन्छ, भ्रष्टाचार विरुद्ध उभिनु भएको छ, सुशासनको पक्षमा उभिनु भएको छ, म उहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी खुला हृदयले तपाईँहरूलाई स्वागत गर्न तयार छ। कमन एजेन्डामा छलफल गरौँ, संवाद गरौँ।
रास्वपा आज सभामुखले डाकेको बैठकमा सिंहदरबार गएन, किन गएन सर्वप्रथम?
रास्वपाको धारणा चुनाव हो, चुनाव हो, चुनाव हो।
संसद विघटनमा पक्षमा छैन। सभामुखले डाकिएको बैठकमा रास्वपाको सहभागिता भएन।
म त्यसमा चाहिँ बारे जानकारी लिया छैन।
हजुर,
साथीहरूले यो ढिलो पनि सूचना आएको इत्यादि भनेर गर्नुभयो। अहिले महामन्त्रीज्यूसँग कुरा गरौँ।
आधिकारिक धारणा राख्ने थियो, आज राखिएन, किन राखिएन?
हाम्रो लाइन अलिक फरक पनि छ है।
सभामुखै अदालत जाने संसद पुनर्स्थापनाका लागि भनेर जुन कुराहरू आइरहेका छ त्यसका बारेमा पनि राय लिन आज उहाँले दलको बैठक डाक्नु भएको थियो। यो विषयलाई कसरी हेर्नु भएको छ? अन्त्यमा एउटा सटिक प्रश्न, संसद पुनर्स्थापनाका पक्षमा पार्टीको स्पष्ट धारणा चाहिँ के हो?
हामीले त्यो विषयमा हामीले निर्वाचनमा जाने भनिसकेका छौँ।
हजुर,
संसद पुनर्स्थापना त्यो अब संविधानिक कुरो हो, त्यसमा मैले बोल्न मिल्दैन, किनभने त्यो संविधानले हामीले भनिसकेको।
होइन, पार्टीको धारणा अब राजनीतिक
तपाईँले हाम्रा केही वक्तव्यहरू पनि हेर्नु।
अब यो देशले मध्यम मार्गी राजनीति मागेको छ र वैकल्पिक शक्तिहरूले आफूलाई विकल्प सोचिराख्ने होइन, अब मेन स्ट्रिम पोलिटिक्स गर्ने हो। र जति पनि यो लाइक माइन्डेड हुनुहुन्छ, करप्सन अगेन्स्ट मुभमेन्ट चलाइराख्नु भएको छ, कतिले पार्टी खोल्न खोजिराख्नु भयो होला, कतिले पार्टी खोलिसक्नु भयो होला, म उहाँलाई व्यक्ति हर्क साम्पाङलाई मात्र होइन, उहाँ चाहिँ एउटा संस्था हुनुहुन्छ होइन, बालेनजी एउटा संस्था हुनुहुन्छ, त्यसै गरिकन जेनजी अर्को एउटा संस्था छ। म उहाँहरू सबै जो आफूलाई वैकल्पिक शक्ति भन्नुहुन्छ, भ्रष्टाचार विरुद्ध उभिनु भएको छ, सुशासनको पक्षमा उभिनु भएको छ, म उहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी खुला हृदयले तपाईँहरूलाई स्वागत गर्न तयार छ। कमन एजेन्डामा छलफल गरौँ, संवाद गरौँ। जब संवादको ढोका खुल्छ तब मात्र हामी चाहिँ एकै ठाउँ कसरी जाने भन्ने कुरा सुरु हुन्छ। त्यसैले हर्क साम्पाङजी, बालेनजी होइन, गोपी हमालजी, कुलमानजी, अब जेनजी होइन, आफै सबैलाई म चाहिँ आह्वान गर्न चाहन्छु, पार्टीकै तर्फबाट आउनुहोस्, संवाद गरौँ।
रास्वपा आज सभामुखले डाकेको बैठकमा सिंहदरबार गएन, किन गएन सर्वप्रथम?
यो विषयमा अहिले हाम्रो पार्टीको तर्फबाट तत्कालीन प्रमुख सचेतकजी हुनुहुन्छ, उहाँले पक्का पनि धारणा दिनुहोला। सूचनाहरू मलाई पर्याप्त सूचनाहरू यो विषयमा छैन र अलिकति फरक पनि त छ, हामी यो विषयमा अलि फरक पनि छौँ। यसको चाहिँ अहिले ठ्याक्कै चाहिँ हाम्रो प्रमुख सचेतक, तत्कालीन प्रमुख सचेतकले अहिले यसको एन्सर दिनुहोला।
ठिक छ। संसद विघटनलाई बिउत्याउने भनेर विभिन्न दलले घोषणा गरिरहेका छन्, कसैले त पार्टीबाटै आधिकारिक निर्णय गरेका छन्। रास्वपाको धारणा के छ, यो सही गलत?
चुनाव हो, रास्वपाको धारणा चुनाव हो, चुनाव हो, चुनाव हो।
संसद विघटनमा पक्षमा छैन। सभामुखले बैठक डाक्नु भएको थियो, सचेतकहरू हरेक जसो पार्टीका सचेतक उपस्थित हुनुहुन्थ्यो, तपाईँ चाहिँ त्यहाँ पुग्नु भएन, किन चाहिँ पुग्नु भएन?
म यहाँ सचिवालयको बैठक सकेर आएको, अहिले त्यो विषयमा काफी कुरा भइसकेको छ।
हजुर,
तपाईँले मलाई आज यो पार्टीको सचिवालय 11 बजीदेखि पार्टी सचिवालय बैठक बसेर आएको, यसको विषयमा सोधिदिनु भयो भने चाहिँ नि तपाईँको समय सापेक्ष मैले त्यो विषयमा बोलिसकेको छु, धेरै मिडियामा आइसकेको छ।
होइन, आजको महत्त्वपूर्ण विषय छ होइन, सबैले जान्नु खोज्छ।
त्यो बिहानैको कुरा थियो, 9 बजेको कुरा थियो, अहिले हेर्नुहोस् 5-6 बज्न लागिसक्यो। त्यही भएर अहिले सचिवालय बैठकमा के भयो भन्ने कुरा गर्न पायो भने चाहिँ नि समय सापेक्ष हुन्छ भन्ने लाग्छ। पत्रकारिताको सबैभन्दा महत्त्वपूर्ण कुरा फेरि समय सापेक्षता पनि हो।
होइन, ठिक छ। अब यो आजको महत्त्वपूर्ण विषय भर्खर 5 बज्दैछ।
ठिक छ, त्यसमा यो सचिवालय बैठक थियो, यो बैठकमा हाम्रो निकै तयारी थियो। अरू कुरा त्यहाँ सामान्य सभामुखज्यूले बोलाउनु भएको विषयमा हाम्रो पार्टीले आधिकारिक धारणा ल्याइसकेको छ, त्यस हिसाबले मैले उहाँलाई जानकारी पनि गराएँ। म
सबैजनाले सचेतकले बोल्नुहुन्छ भन्दै जाँदै गर्नुभएको छ कि यहाँबाट
ए होइन, ठिक छ, त्यो त ठिकै छ, त्यसमा त्यो मेरै विषय होइन, मैले भने त यहाँलाई त्यो अरू मिडियाहरूमा पनि आइसकेको छ।
यो विषयमा चाहिँ?
सामान्य सभामुखज्यूसँग सल्लाह गरेरै हाम्रो आज मुख्य कुरा त पार्टीको सचिवालय बैठक थियो, किनभने हामी यहाँलाई थाहा छँदैछ हामी विस्तारित बैठक गर्दै थियौँ, त्यसको राम्रै तयारी। र अर्को कुरा सामान्य सभामुखज्यूले आज जे विषयमा छलफल गर्न खोज्नु भएको थियो त्यो विषयमा हाम्रो कुरा स्पष्ट छ, वक्तव्यमा आइसकेको छ।
पार्टीका धारणा विशेष गरी आजको लागि संसद पुनर्स्थापना हो कि चुनावमा जाने हो कि होइन, त्यो विषयमा छलफल गरेका थिए आज त्यहाँ।
होइन, त्यहाँको कुरा मलाई थाहा भएन, यहाँको कुरा गर्नुहोस् न। मैले फेरि पनि भन्छु यहाँलाई, सचिवालय बैठकको विषयमा यहाँलाई केही कुरा गर्नुपर्छ, केही छ भने म गर्छु।
के के छ आज छलफल चाहिँ?
के भयो आज सचिवहरूलाई?
हामीले अब यो मूलत कार्तिक 14-15 गते जुन हामीले चितवनमा पार्टीको विस्तारित बैठक गर्ने भनेका छौँ, त्यो विषयमा त्यो बैठकका व्यवस्थापनका कुराहरू, एजेन्डाका कुराहरू, समग्र कुराहरू भयो। लामो समय बस्यौँ, यहाँलाई थाहा छँदैछ।
हजुर।
11 बजीदेखि लगभग हामी अहिले 6 बज्न लागिसक्यो होइन, बस्यौँ। यद्यपि यो टुङ्गिएको छैन, कतिपय कुराहरू हामी छलफल गर्दैछौँ। यो पछिल्लो परिस्थिति, बदलिँदो राजनीतिक परिस्थितिमा हामीले कुनै पनि विषयवस्तुलाई गम्भीरताका साथ छलफल गर्नुपर्छ भनेर आज हामीले केही मुद्दाहरू र त्यहाँ केही व्यवस्थापकीय कुराहरू, केही प्राविधिक कुराहरू, केही त्यो विस्तारित बैठक सम्बन्धी विधानका कुराहरूमा हामीले छलफल गऱ्यौँ र यो बैठक फेरि निरन्तर रहन्छ र निर्णय चाहिँ आज हामीले गरेका छैनौँ।
हजुर।
छलफल गरेर अर्को बैठकमा हामी यसको निर्णय गर्नेछौँ।
विशेष गरी सभामुखै अदालत जाने संसद पुनर्स्थापनाका लागि भनेर जुन कुराहरू आइरहेका छ त्यसका बारेमा पनि राय लिन आज उहाँले दलको बैठक डाक्नु भएको थियो, यो विषयलाई कसरी हेरिरहनु भएको छ?
यो संवैधानिक विषय हो। संवैधानिक विषयमा सामान्य सभामुख मात्रै कुनै पनि नेपाली नागरिक अदालत जान पाउँछ, त्यो उसको अधिकारको कुरा हो। हिजो पनि 10वटा रिट परिसकेको छ भन्ने लाग्छ, अरू पनि धेरै जानुहुन्छ र सामान्य सभामुख जाने कुरा धेरै ठुलो कुरा भएन, त्यो फेरि उहाँको संस्था पनि हो, उहाँले जाँदा राम्रै होला।
हजुर।
हस्,
निर्वाचनको विषयमा अब जुन निर्वाचन हुँदैछ पार्टीको धारणा के छ? धेरैजनालाई धेरै थरी चाहिँ नि आफ्ना धारणाहरू दिइरहेका छन्, निर्वाचनमा जाने नजाने।
हामीले निर्वाचनमा जाने भन्ने कुराको हामीले पार्टी तत्कालीन निर्वाचन घोषणा भएपछि हामीले त्यो गरिसकेका छौँ र निर्वाचन भनेको मात्र प्राविधिक कुरा मात्रै होइन, यो राजनीतिक कुरा हो। यसमा धेरै कुरा मिल्नुपर्छ। सरकारले त्यसमा गम्भीरताका साथ काम गरोस्, सबै कुराहरू मिलाओस्, शान्ति सुरक्षादेखि लिएर मतदाताको स्वतन्त्रताका कुराहरूदेखि लिएर धेरै कुरा मिलाउनु पर्ने हुन्छ। त्यसमा हामीले गर्नुपर्ने राजनीतिक पार्टीका रूपमा हामीले खेल्नुपर्ने भूमिकामा हामी तयार छौँ। सरकारले वातावरण बनाओस् र यो पछिल्लो आन्दोलनले जुन किसिमको सन्देश दिएको छ त्यसलाई जनमतबाट अनुमोदन गर्ने पनि निर्वाचन हो। निर्वाचनमा हामी जान्छौँ। त्यसमा
अन्त्यमा एउटा सटिक प्रश्न, संसद पुनर्स्थापनाका पक्षमा पार्टीको स्पष्ट धारणा चाहिँ के हो?
हामीले त्यो विषयमा हामीले निर्वाचनमा जाने भनिसकेका छौँ।
हजुर।
संसद पुनर्स्थापना त्यो अब संवैधानिक कुरो हो, त्यसमा मैले बोल्न मिल्दैन, किनभने त्यो संविधानले हामीले भनिसकेको।
होइन, पार्टीको धारणा अब राजनीतिक
तपाईँले हाम्रा केही वक्तव्यहरू पनि हेर्नु।
व्यक्ति हर्क साम्पाङलाई मात्र होइन, उहाँ चाहिँ एउटा संस्था हुनुहुन्छ होइन, बालेनजी एउटा संस्था हुनुहुन्छ, त्यसै गरिकन जेनजी अर्को एउटा संस्था छ। म उहाँहरू सबै जो आफूलाई वैकल्पिक शक्ति भन्नुहुन्छ, भ्रष्टाचार विरुद्ध उभिनु भएको छ, सुशासनको पक्षमा उभिनु भएको छ, म उहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी खुला हृदयले तपाईँहरूलाई स्वागत गर्न तयार छ। कमन एजेन्डामा छलफल गरौँ, संवाद गरौँ।
रास्वपा आज सभामुखले डाकेको बैठकमा सिंहदरबार गएन, किन गएन सर्वप्रथम?
रास्वपाको धारणा चुनाव हो, चुनाव हो, चुनाव हो।
संसद विघटनमा पक्षमा छैन। सभामुखले डाकिएको बैठकमा रास्वपाको सहभागिता भएन।
म त्यसमा चाहिँ बारे जानकारी लिया छैन।
हजुर।
साथीहरूले यो ढिलो पनि सूचना आएको इत्यादि भनेर गर्नुभयो। अहिले महामन्त्रीज्यूसँग कुरा गरौँ।
आधिकारिक धारणा राख्ने थियो, आज राखिएन, किन राखिएन?
होइन, हाम्रो लाइन अलिक फरक पनि छ है।
सभामुखै अदालत जाने संसद पुनर्स्थापनाका लागि भनेर जुन कुराहरू आइरहेका छ त्यसका बारेमा पनि राय लिन आज उहाँले दलको बैठक डाक्नु भएको थियो, यो विषयलाई कसरी हेरिरहनु भएको छ? अन्त्यमा एउटा सटिक प्रश्न, संसद पुनर्स्थापनाका पक्षमा पार्टीको स्पष्ट धारणा चाहिँ के हो?
हामीले त्यो विषयमा हामीले निर्वाचनमा जाने भनिसकेका छौँ।
हजुर।
संसद पुनर्स्थापना त्यो अब संवैधानिक कुरो हो, त्यसमा मैले बोल्न मिल्दैन, किनभने त्यो संविधानले हामीले भनिसकेको।
होइन, पार्टीको धारणा अब राजनीतिक
तपाईँले हाम्रा केही वक्तव्यहरू पनि हेर्नु।
अब यो देशले मध्यम मार्गी राजनीति मागेको छ र वैकल्पिक शक्तिहरूले आफूलाई विकल्प सोचिराख्ने होइन, अब मेन स्ट्रिम पोलिटिक्स गर्ने हो। र जति पनि यो लाइक माइन्डेड हुनुहुन्छ, करप्सन अगेन्स्ट मुभमेन्ट चलाइराख्नु भएको छ, कतिले पार्टी खोल्न खोजिराख्नु भयो होला, कतिले पार्टी खोलिसक्नु भयो होला। म उहाँलाई व्यक्ति हर्क साम्पाङलाई मात्र होइन, उहाँ चाहिँ एउटा संस्था हुनुहुन्छ होइन, बालेनजी एउटा संस्था हुनुहुन्छ, त्यसै गरिकन जेनजी अर्को एउटा संस्था छ। म उहाँहरू सबै जो आफूलाई वैकल्पिक शक्ति भन्नुहुन्छ, भ्रष्टाचार विरुद्ध उभिनु भएको छ, सुशासनको पक्षमा उभिनु भएको छ, म उहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी खुला हृदयले तपाईँहरूलाई स्वागत गर्न तयार छ। कमन एजेन्डामा छलफल गरौँ, संवाद गरौँ। जब संवादको ढोका खुल्छ तब मात्र हामी चाहिँ एकै ठाउँ कसरी जाने भन्ने कुरा सुरु हुन्छ। त्यसैले हर्क साम्पाङजी, बालेनजी होइन, गोपी हमालजी, कुलमानजी, अब जेनजी होइन, आफै सबैलाई म चाहिँ आह्वान गर्न चाहन्छु, पार्टीकै तर्फबाट आउनुहोस्, संवाद गरौँ।
रास्वपा आज सभामुखले डाकेको बैठकमा सिंहदरबार गएन, किन गएन सर्वप्रथम?
यो विषयमा अहिले हाम्रो पार्टीको तर्फबाट तत्कालीन प्रमुख सचेतकजी हुनुहुन्छ, उहाँले पक्का पनि धारणा दिनुहोला। सूचनाहरू मलाई पर्याप्त सूचनाहरू यो विषयमा छैन र अलिकति फरक पनि त छ, हामी यो विषयमा अलि फरक पनि छौँ। यसको चाहिँ अहिले ठ्याक्कै चाहिँ हाम्रो प्रमुख सचेतक, तत्कालीन प्रमुख सचेतकले अहिले यसको एन्सर दिनुहोला।
ठिक छ। संसद विघटनलाई बिउत्याउने भनेर विभिन्न दलले घोषणा गरिरहेका छन्, कसैले त पार्टीबाटै आधिकारिक निर्णय गरेका छन्। रास्वपाको धारणा के छ, यो सही गलत?
चुनाव हो, रास्वपाको धारणा चुनाव हो, चुनाव हो, चुनाव हो।
संसद विघटनमा पक्षमा छैन।
सभामुखले बैठक डाक्नु भएको थियो, सचेतकहरू हरेक जसो पार्टीका सचेतक उपस्थित हुनुहुन्थ्यो, तपाईँ चाहिँ त्यहाँ पुग्नु भएन, किन चाहिँ पुग्नु भएन?
म यहाँ सचिवालयको बैठक सकेर आएको अहिले, त्यो विषयमा काफी कुरा भइसकेको छ।
हजुर।
तपाईँले मलाई आज यो पार्टीको सचिवालय 11 बजीदेखि पार्टी सचिवालय बैठक बसेर आएको, यसको विषयमा सोधिदिनु भयो भने चाहिँ नि तपाईँको समय सापेक्ष मैले त्यो विषयमा बोलिसकेको छु, धेरै मिडियामा आइसकेको छ।
होइन, आजको महत्त्वपूर्ण विषय छ होइन, सबैले जान्नु।
त्यो बिहानैको कुरा थियो, 9 बजेको कुरा थियो, अहिले हेर्नुहोस् 5-6 बज्न लागिसक्यो। त्यही भएर अहिले सचिवालय बैठकमा के भयो भन्ने कुरा गर्न पायो भने चाहिँ नि समय सापेक्ष हुन्छ भन्ने लाग्छ। पत्रकारिताको सबैभन्दा महत्त्वपूर्ण कुरा फेरि समय सापेक्षता पनि हो।
होइन ठिक छ, अब यो आजको महत्त्वपूर्ण विषय भर्खर 5 बज्दैछ।
ठिक छ, त्यसमा यो सचिवालय बैठक थियो, यो बैठकमा हाम्रो निकै तयारी थियो। अरू कुरा त्यहाँ सामान्य सभामुखज्यूले बोलाउनु भएको विषयमा हाम्रो पार्टीले आधिकारिक धारणा ल्याइसकेको छ, त्यस हिसाबले मैले उहाँलाई जानकारी पनि गराएँ। म
सबैजनाले सचेतकले बोल्नुहुन्छ भन्दै जाँदै गर्नुभएको छ कि यहाँबाट
ए होइन, ठिक छ, त्यो त ठिकै छ, त्यसमा त्यो मेरै विषय होइन, मैले भने त यहाँलाई त्यो अरू मिडियाहरूमा पनि आइसकेको छ।
यो विषयमा चाहिँ?
सामान्य सभामुखज्यूसँग सल्लाह गरेरै हाम्रो आज मुख्य कुरा त पार्टीको सचिवालय बैठक थियो, किनभने हामी यहाँलाई थाहा छँदैछ हामी विस्तारित बैठक गर्दै थियौँ, त्यसको राम्रै तयारी। र अर्को कुरा सामान्य सभामुखज्यूले आज जे विषयमा छलफल गर्न खोज्नु भएको थियो त्यो विषयमा हाम्रो कुरा स्पष्ट छ, वक्तव्यमा आइसकेको छ।
पार्टीका धारणा विशेष गरी आजको लागि संसद पुनर्स्थापना हो कि चुनावमा जाने हो कि होइन, त्यो विषयमा छलफल गरेका थिए आज त्यहाँ।
होइन, त्यहाँको कुरा मलाई थाहा भएन, यहाँको कुरा गर्नुहोस् न। मैले फेरि पनि भन्छु यहाँलाई, सचिवालय बैठकको विषयमा यहाँलाई केही कुरा गर्नुपर्छ, केही छ भने म गर्छु।
के के छ आज छलफल चाहिँ?
के भयो आज सचेतक?
हामीले अब यो मूलत कार्तिक 14-15 गते जुन हामीले चितवनमा पार्टीको विस्तारित बैठक गर्ने भनेका छौँ, त्यो विषयमा त्यो बैठकका व्यवस्थापनका कुराहरू, एजेन्डाका कुराहरू, समग्र कुराहरू भयो। लामो समय बस्यो, यहाँलाई थाहा छँदैछ।
हजुर।
11 बजीदेखि लगभग हामी अहिले 6 बज्न लागिसक्यो होइन, बस्यौँ। यद्यपि यो टुङ्गिएको छैन, कतिपय कुराहरू हामी छलफल गर्दैछौँ। यो पछिल्लो परिस्थिति, बदलिँदो राजनीतिक परिस्थितिमा हामीले कुनै पनि विषयवस्तुलाई गम्भीरताका साथ छलफल गर्नुपर्छ भनेर आज हामीले केही मुद्दाहरू र त्यहाँ केही व्यवस्थापकीय कुराहरू, केही प्राविधिक कुराहरू, केही त्यो विस्तारित बैठक सम्बन्धी विधानका कुराहरूमा हामीले छलफल गऱ्यौँ र यो बैठक फेरि निरन्तर रहन्छ र निर्णय चाहिँ आज हामीले गरेका छैनौँ।
हजुर।
छलफल गरेर अर्को बैठकमा हामी यसको निर्णय गर्नेछौँ।
विशेष गरी सभामुखै अदालत जाने संसद पुनर्स्थापनाका लागि भनेर जुन कुराहरू आइरहेका छ त्यसका बारेमा पनि राय लिन आज उहाँले दलको बैठक डाक्नु भएको थियो, यो विषयलाई कसरी हेरिरहनु भएको छ?
यो संवैधानिक विषय हो। संवैधानिक विषयमा सामान्य सभामुख मात्रै कुनै पनि नेपाली नागरिक अदालत जान पाउँछ, त्यो उसको अधिकारको कुरा हो। हिजो पनि 10वटा रिट परिसकेको छ भन्ने लाग्छ, अरू पनि धेरै जानुहुन्छ र सामान्य सभामुख जाने कुरा धेरै ठुलो कुरा भएन, त्यो फेरि उहाँको संस्था पनि हो, उहाँले जाँदा राम्रै होला।
हजुर।
हस्,
निर्वाचनको विषयमा अब जुन निर्वाचन हुँदैछ पार्टीको धारणा के छ? धेरैजनालाई धेरै थरी चाहिँ नि आफ्ना धारणाहरू दिइरहेका छन् निर्वाचनमा जाने नजाने।
हामीले निर्वाचनमा जाने भन्ने कुराको हामीले पार्टी तत्कालीन निर्वाचन घोषणा भएपछि हामीले त्यो गरिसकेका छौँ र निर्वाचन भनेको मात्र प्राविधिक कुरा मात्रै होइन, यो राजनीतिक कुरा हो। यसमा धेरै कुरा मिल्नुपर्छ। सरकारले त्यसमा गम्भीरताका साथ काम गरोस्, सबै कुराहरू मिलाओस्, शान्ति सुरक्षादेखि लिएर मतदाताको स्वतन्त्रताका कुराहरूदेखि लिएर धेरै कुरा मिलाउनु पर्ने हुन्छ। त्यसमा हामीले गर्नुपर्ने राजनीतिक पार्टीका रूपमा हामीले खेल्नुपर्ने भूमिकामा हामी तयार छौँ। सरकारले वातावरण बनाओस् र यो पछिल्लो आन्दोलनले जुन किसिमको सन्देश दिएको छ त्यसलाई जनमतबाट अनुमोदन गर्ने पनि निर्वाचन हो। निर्वाचनमा हामी जान्छौँ। त्यसमा
अन्त्यमा एउटा सटिक प्रश्न, संसद पुनर्स्थापनाका पक्षमा पार्टीको स्पष्ट धारणा चाहिँ के हो?
हामीले त्यो विषयमा हामीले निर्वाचनमा जाने भनिसकेका छौँ।
हजुर।
संसद पुनर्स्थापना त्यो अब संवैधानिक कुरो हो, त्यसमा मैले बोल्न मिल्दैन, किनभने त्यो संविधानले हामीले भनिसकेको, तपाईँले हाम्रा केही वक्तव्यहरू पनि हेर्नु।
होइन, पार्टीको धारणा अब राजनीतिक।